हेलो साथीहरू, आज हामी क्लास 11 को भेक्टर च्याप्टरको triangle law of vector addition चाहिँ आज हामी यहाँ गर्नेछौँ। के गर्नेछौँ? Triangle law of CTOR vector addition. यदि भिडियो राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला अनि यो भिडियोलाई सेयर गर्नुहोला। हाम्रो युट्युब च्यानलको नाम the smart brain रहेको छ। अब हामी ट्रायंगल ल अफ भेक्टर एडिसनलाई चाहिँ अब हामी गर्छौँ। अब कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला यहाँ हामी हेर्न सक्छौँ ट्रायंगल, के छ? ट्रायंगल। ट्रायंगल हामी यहाँ के गर्छौँ? बनाउँछौँ, ठिक छ। मैले यहाँ के गर्छु? अब ट्रायंगल एउटा कन्स्ट्रक्ट गर्छु। ट्रायंगल मैले के गरेँ? बनाएँ, ठिक छ। ट्रायंगल। अब यो के भयो? ए भेक्टर। यो के भयो? बी भेक्टर, ठिक छ। अब ट्रायंगल ल अफ भेक्टर एडिसनले के भन्छ यसको स्टेटमेन्ट भन्दाखेरि two vectors, two side of triangle, two sides of triangle acting in same order represents two vector, then the opposite side, कि the opposite side acting in opposite order represents the resultant of the two vector. भन्दाखेरि मैले के गर्छु, यहाँ एबिसी मान्छु अथवा पिक्युआर मान्छु म, कन्फ्युजन हुन सक्छ। अब यहाँ मैले के गरेँ, दुईवटा साइड छ कि acting in same order, same अर्डरमा छ अनि दुवैले के गर्छ? भेक्टर ए भेक्टर अनि बी भेक्टर रिप्रेजेन्ट गर्छ भने यो कुन अपोजिट जुन थर्ड साइड छ, जुन अपोजिट अर्डरमा छ, त्यसले के दिन्छ? हाम्रो रिजल्टेन्ट दिन्छ। के दिन्छ? यो दुवैको रिजल्टेन्ट दिन्छ। यो के भयो? हाम्रो स्टेटमेन्ट भयो। कसको स्टेटमेन्ट? ट्रायंगल अफ भेक्टर एडिसनको स्टेटमेन्ट। अब यसले के दिन्छ? हाम्रो डाइरेक्सन मैले फाइ मानिदिएँ। त्यस्तै गरी मैले यहाँ लेख्छु यसलाई। अब यति हाम्रो भइसक्यो। फेरि अब यसलाई बनाउनको लागि, यसलाई चाहिँ हाम्रो रिजल्टेन्ट निकाल्नको लागि, डाइरेक्सन निकाल्नको लागि चाहिँ मैले यहाँ के गर्छु? कन्स्ट्रक्ट गर्छु। के गर्छु? कन्स्ट्रक्ट गर्छु। एउटा राइट एङ्गल ट्रायंगल मैले यहाँ के गर्छु? कन्स्ट्रक्ट गर्छु। यसले मैले के गरिदिएँ? थिटा मानिदिएँ। के गरेँ? थिटा मानिदिएँ, ठिक छ। यति हामीले इजिली गर्न चाहिँ सक्छौँ। अब गर्नुपर्ने कुरा के हो भन्दाखेरि सबभन्दा पहिला हामीले चाहियो कि आर चाहियो, ठिक छ। आर चाहियो। एउटा हामीले पढेका छौँ पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम हामी पढेका छौँ। के हुन्छ? H square equals to P square plus B square. के हुन्छ? H square equals to P square plus B square, यति हुन्छ। अब यहाँ यो पुरै ट्रायंगललाई, ट्रायंगल PQ अनि यसलाई मैले के गर्छु? एस मानिदिन्छु। ट्रायंगल PQS लाई हेर्दाखेरि ट्रायंगल मैले डाइरेक्ट लेख्छु कि अलिकति इक्जाममा लेख्दाखेरि भाषा पनि लेख्नुपर्छ, तर मैले यहाँ के गर्छु? डाइरेक्ट मैले मात्र रिजल्टेन्ट अनि डाइरेक्सन निकाल्छु। अब यहाँ के हुनु पर्यो भन्दाखेरि सबभन्दा पहिला यो के छ हाम्रो, यो ट्रायंगललाई हेर्छु म, PQS in triangle, right angle triangle के, राइट एङ्गल ट्रायंगल कुन? PQS। PQS मा हेर्दाखेरि के हुन्छ? PQS मा हेर्दाखेरि यो के भयो? एच हाइपोटेन्स भयो, अनि यो के पर्पेन्डिकुलर, अनि यो के बेस, ठिक छ। यति हामीलाई चिन्न आउँछ। अब के गर्नुपर्छ हामीलाई? एच स्क्वायर इक्वल्स टु भन्दाखेरि PQ को square, PQ square equals to P square plus B square हुन्छ। पी भनेको यो हो, बी भनेको यो हो। QS square plus PS square यति हुन्छ, ठिक छ, यति हुन्छ। अब यहाँ PQ को ठाउँमा हामी के लेख्न सक्छौँ? आर। के लेख्न सक्छौँ? आर लेख्न सक्छौँ। आर को स्क्वायर भयो। अब QS, ठिक छ, यो छ क्यू अनि एस। QS को के लेख्न सक्छौँ? QS मैले लेख्न सक्छु। QS को QS छोडिदिन्छु म। PS लाई के लेख्न सक्छु? PR plus RS लेख्न सक्छु। PR plus RS यसको होल स्क्वायर, किनकि PS केले मिलेर भनेको छ? P र S, PR plus PRS, PR plus RS मिलेर के बनेको छ? PS। त्यसैले मैले यति लेख्न सक्छु। अब भन्दाखेरि QS square equals to, sorry, plus, अब यो ए प्लस बी को होल स्क्वायर फर्मुलामा गयो, के हुन्छ? PR square plus 2 into PR into RS plus RS को होल स्क्वायर, यति हाम्रो चाहिँ भइसक्यो।
ठिक छ? यहाँबाट हाम्रो आइसक्यो ए प्लस बीको होल स्क्वायर गर्दाखेरि। अब यहाँ आर स्क्वायर हुन्छ, आर स्क्वायर हुन्छ। अब क्युएस, क्युएसको यसमा भ्यालु छैन, त्यसैले क्युएसको क्युएस मैले छोडिदिन्छु। पिआर, पिआरको ठाउँमा पिआर भनेको के हो? ए भेक्टर, त्यसैले A square plus 2 into PR भनेको के हो? ए हो। आरएस भनेको के हो? आरएस भनेको थाहा छैन हामीलाई, त्यसैले आरएस नै रहन्छ, फेरि आरएसको होल स्क्वायर। अब यहाँ ए भेक्टर आइसक्यो, ए भेक्टर आइसक्यो, बाँचेको के छ? आरएस अनि क्युएस, आरएस अनि क्युएस। अब हामीले यो किन ड्र गरेका छौँ भन्दाखेरि यसको लागि के यहाँ हामीलाई हेल्प गर्छ यो ड्रइङ के। अब यहाँबाट के हुन्छ, क्युएस निकाल्नको लागि के, क्यू अनि एस निकाल्नको लागि यो थिटाले हामीलाई चाहिँ के गर्छ? हेल्प गर्छ क्युएस निकाल्नको लागि। अब यो के हो? पी हो, के हो? पी हो। अनि यो पी भइहाल्यो, अनि यो के भइहाल्यो? हामीले यही किन लिएनौँ भन्दाखेरि यहाँ त बी भेक्टर हाम्रो दिएकै छ, त्यसैले बी भेक्टर यहाँ दिएको छ भन्दाखेरि हामीले लेख्न सही सक्छौँ लेखेर, हैन। अब यहाँ के हुन्छ? पी छ, बी छ, यो पी छ अनि यहाँ यो के छ? हाइपोटेनस एच छ। पी र एच, पी र एच कसको रिलेसनमा आउँछ? साइन थिटाको रिलेसनमा आउँछ। के कसको? Sine theta equals to P by H लेख्न सक्छौँ। यो ट्रेङ्गललाई लिएँ मैले, कुन ट्रेङ्गललाई? यो ट्रेङ्गललाई, यो ट्रेङ्गललाई क्युआरएस इन ट्रेङ्गल क्युआरएस, क्युआरएस लिँदाखेरि पी बाई एच हुन्छ। पी भनेको के हो? क्युएस, क्युएस। एच भनेको के हो? आरक्यू, ठिक छ, आरक्यू भनेको साइन थिटा हुन्छ। अब क्युएसको भ्यालु निकाल्न सक्छु म। आरक्यू भनेको के हो? आरक्यू भनेको बी हो, भन्दाखेरि बी साइन थिटा हुन्छ। क्युएसको भ्याल्यु 1 मानिदिएँ। सिमिलरली कस थिटा भनेको के लेख्न सक्छु म? कस थिटा भनेको यहाँबाट कस थिटा भनेको के लेख्न सक्छु? के हुन्छ? बी बाई एच। बी कुन हो? यो हो RS, RS by B by H भनेको के हो? बी, बी भेक्टर हो। आरएस भनेको के लेख्न सक्छु? बी कस थिटा। यो मैले 2 मानिदिएँ। अब मैले के गर्छु? यो भ्याल्युलाई चाहिँ के गर्छु म यहाँ राख्छु। अब केही छैन, अब भ्याल्यु राख्नु छ मात्र। क्युएसको के लेख्न सक्छु? क्युएस भनेको B sine theta, B square sine square theta, किनकि यहाँ स्क्वायर छ त्यसैले B square sine square theta लेख्न सक्छु। त्यस्तै गरी A square plus 2 into A into आरएसको ठाउँमा के लेख्न सक्छु? B cos theta, B cos theta plus आरएसको ठाउँमा फेरि के लेख्न सक्छु? बी कस थिटाको होल स्क्वायर भनेको B square cos square theta लेख्न सक्छु। ठिक छ, यति हाम्रो भइसक्यो। अब फेरि यहाँ मिलिरहेको छ, ठिक छ, त्यसैले मैले यहाँ के गर्छु? एक साइडमा ल्याएर बी स्क्वायर कमन तान्छु यदि भने sine square theta plus cos square theta हुन्छ। दुवैलाई के गर्छु? एकै ठाउँमा ल्याएर बी कमन तानिदिएँ अनि जस्ताको त्यस्तै सारिदिएँ, 2ab cos theta, यति भइसक्यो। त्यस्तै गरी यहाँबाट यो sine square theta plus cos square theta भनेको के हुन्छ? 1 हुन्छ। त्यस्तै गरी के हुन्छ? यसलाई एरेन्ज गर्दाखेरि A square plus 2ab cos theta plus B square, यो के छ? यहाँ आर स्क्वायर छ। अब हामीले चाहियो के? आर चाहियो, रिजल्टेन्ट चाहियो। यो स्क्वायर यदि मैले हटाइदिएँ यहाँ के हुन्छ? रुट आउँछ। के हुन्छ? रुट चाहिँ आउँछ। यति हुन्छ हाम्रो के? रिजल्टेन्ट। यति हाम्रो के हुन्छ? Resultant. A square plus 2ab cos theta plus B square भनेको के हुन्छ? रिजल्टेन्टको भ्याल्यु हुन्छ। यति हामीले रिजल्टेन्ट निकालिसक्यौँ। अब के गर्नको लागि? अब चाहिँ के डाइरेक्सन निकाल्नको लागि, के निकाल्नको लागि? डाइरेक्सन निकाल्नको लागि। डाइरेक्सन निकाल्नको लागि हामीलाई के चाहियो? यो फाइ चाहियो। के चाहियो? फाइ चाहियो। अब यो ट्रेङ्गलमा मैले के गर्छु? यसलाई मेटाउँछु। के गर्छु? यसलाई मैले मेटाइदिएँ, यसलाई मैले मेटाइदिएँ। अब मैले के गर्छु? डाइरेक्सन निकाल्नको लागि के गर्छु? टेन फाइ लिन्छु, टेन फाइ लिन्छु। किन? किनकि टेन फाइ भनेको के हो? पी बाई बी हो, पी बाई बी हो। यो कुन ट्रेङ्गलमा फाइ लिएँ भन्दाखेरि यो लिएँ, फाइ लिएँ। अब यस सबै ट्रेङ्गललाई हेर्नु पर्यो, यो सबै ट्रेङ्गललाई के गर्नु पर्यो? हेर्नु पर्यो, यो यसलाई हेर्नु पर्यो। अब यसमा पी बाई बी, पी भनेको के हो? पी भनेको के हो? यो हो भन्दाखेरि पी भनेको क्युएस हो, अनि बी भनेको के हो? पिएस हो, पिएस हो। क्युएस भनेको मैले के निकालेको थिएँ? B sine theta, B sine theta. अब पिएस भनेको के निकालेको थिएँ भन्दाखेरि PR plus RS, PR plus RS, ठिक छ, बी साइन थिटा।
PR भनेको के लेख्न सक्छु म? PR भनेको ए लेख्न सक्छु, प्लस RS भनेको के लेख्न सक्छु? B cos theta। Cos theta भन्दाखेरि यहाँ मात्र फाइको भ्यालु निकाल्दाखेरि के हुन्छ? Tan inverse B sine theta by A plus B cos theta। यति हाम्रो के हुन्छ? डिरेक्सन हुन्छ। यति हाम्रो के हुन्छ? डिरेक्सन हुन्छ। मैले रिजल्टेन्ट निकालिसकेँ, डिरेक्सन पनि निकालिसकेँ। यो हाम्रो चाहिँ triangle law of vector addition हुन्छ। अब आजको लागि हामी चाहिँ यतिकै गर्छौँ साथीहरू। ल धन्यवाद, नमस्कार, जय नेपाल।